नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री आफू आबद्ध पार्टीको बैठक बेला कार्यक्रममा भन्दा पनि अन्य पार्टीका कार्यक्रमहरूमा देखिन थालेकी छन्। झाँक्री बिहिबार नेकपा माओवादी केन्द्रको गुल्मीमा आयोजित कार्यक्रममा सहभागी थिइन्। फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गुल्मी जिल्लाको धुरकोट गाउँपालिका बरबोटमा निर्मित शहीद पार्कको उद्घाटन गर्न पुगेका थिए। त्यही कार्यक्रममा रामकुमारी झाँक्री पनि अध्यक्ष दाहालसँगैको सेटमा बसेकी थिइन्। यद्यपि उनले कार्यक्रममा बोल्न भने पाइनन्। माओवादी अध्यक्ष दाहालले सम्बोधन गर्ने बेला भने उनी मञ्चको कुनामा देखिन्थिन्। अध्यक्ष दाहालले पनि झाँक्रीलाई एकीकृत समाजवादीकी नेत्री साथै पूर्व मन्त्री भनेर कार्यक्रममा सम्बोधन गरेका थिए।
अध्यक्ष भूपाल पोखरेलज्यू, गुल्मी जिल्लामा जन्मिएर राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित पूर्व मन्त्री तथा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीज्यू, हामी अहिले समाजवाद उन्मुख आर्थिक आधार निर्माण गर्ने कुरालाई उच्च प्राथमिकता दिन चाहेका छौँ। मैले केही दिन पहिले मात्रै आफ्नो नेतृत्वको केन्द्रीय पार्टीको केन्द्रीय समितिको बैठकमा समाजवाद उन्मुख अर्थतन्त्रको विकास, समाजवाद निर्माणको प्रक्रिया स्थानीय तहबाट तलै जगैबाट बसाउने बारे केही मूलभूत योजनाहरू प्रस्तुत गरेको छु।
शनिबार झाँक्री आफैले सामाजिक सञ्जाल फेसबुकमा कार्यक्रमका फोटाहरू सार्वजनिक गरेकी थिइन्। अधिकांशले झाँक्रीलाई व्यङ्ग्य गर्दै माओवादीमा जान सुहाउने रहेछ भन्दै टिप्पणी गरेका थिए। एकीकृत समाजवादीको महाधिवेशनमा पराजित नेत्री झाँक्री नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टीभित्र विद्रोहको तयारीमा थिइन्। विद्रोहको खतरालाई टार्न पार्टी अध्यक्ष माधव नेपालले पार्टीको विधान नै मिचेर स्थायी कमिटी सदस्यमा झाँक्रीसहित अन्यको नाम थप गरेका थिए। यद्यपि झाँक्री पार्टी र नेतृत्वप्रति सन्तुष्ट छैनन्। 2078 साल भदौमा एमालेबाट टुक्रिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन हुँदै गर्दा त्यतिबेला रामकुमारी झाँक्री आफैले अध्यक्ष माधव नेपालको हात समातेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पुर्याएकी थिइन्। पार्टी स्थापना कालमा सचिवको भूमिका निर्वाह गर्दै सक्रिय बनेकी झाँक्री 2078 सालमा करिब 8 महिना सहरी विकास मन्त्रीका रूपमा काम गरिन्। सुरुमा एकीकृत समाजवादी स्थापनामा नेतृत्वलाई बलियो साथ दिएकी झाँक्री अहिले नेतृत्वको हात छोडिदिएकी छन्।
पार्टी पुनर्गठन गर्दाखेरि, पार्टी दर्ता गर्न जाँदाखेरि हामी अब एउटा निश्चित सङ्ख्यामा हामी त्यहाँ उपस्थित भएका थियौँ। अब त्यो फोटो चाहिँ एउटा भाइरल भयो होइन, उहाँले चाहिँ पार्टी अध्यक्षको हात समातेर, उहाँले समातेरै मात्रै अध्यक्ष चाहिँ निर्वाचन आयोगमा जानुभएको होइन। हो, स्वाभाविक रूपमा उहाँको पार्टी विद्रोह गर्ने कुरामा, पार्टी पुनर्गठनमा चाहिँ योगदान पुर्याउने कुरामा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ। केही मान्छेहरू जाने, केही मान्छेहरू आउने, यो कम्युनिस्ट पार्टीहरूमै आदान प्रदान भइ नै रहन्छ।
विरक्तिएकी झाँक्री मूल पार्टी नेकपा एमालेमै फर्किने जोडबल गरिरहेकी छन्। राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश आएको खण्डमा एकीकृत समाजवादीमा आधा दर्जन सांसदसहित पार्टीका झाँक्रीसहित कैयौं नेता कार्यकर्ता पार्टी परित्याग गरी एमालेमा जाने गतिले तयारी थियो। तर दल विभाजन सम्बन्धी अध्यादेश रोकिँदा माधव नेपालको पार्टी जोगिएको छ। पार्टीको जिम्मेवारीमा ध्यान नदिएकी झाँक्री एमालेप्रति निकट देखिन्छन्। आफ्नो पार्टी नेतृत्वमाथि प्रश्न उठाउँदै हिँडेको आरोप समेत झाँक्रीलाई लाग्ने गरेको छ।